नमस्कार साथीहरू, आज हामी यो भिडियोमा चाहिँ नेपाली सेना अर्थात् नेपाल आर्मीको सिपाही सैन्य परीक्षाको प्रश्नपत्र लिएर आएका छौँ र यसको समाधान पनि हामीले यहाँ ल्याएका छौँ। हामी यहाँ समाधान पनि डिस्कस गर्नेछौँ। नेपाली सेना सैन्य पदको 2077 सालमा चाहिँ परीक्षामा सोधिएको यो प्रश्नपत्र रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मसँग चाहिँ नेपाली सेना सैन्य पदको लिखित प्रतियोगिता लिखित परीक्षा 2077 8 महिना 13 गते भएको लिखित परीक्षाको यो प्रश्नपत्र हो र यसैको यहाँ हामी तपाईँलाई उत्तर पनि दिनेछौँ। तपाईँले यहाँ हाम्रो उत्तरहरू पनि चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हामीसँग उत्तर पुस्तिका कि चाहिँ हाम्रो यहाँ अब यहाँ बी वाला उत्तर पुस्तिका की रहेको छ। ABCD गरेर चारवटा कीहरू हुन्छ, ती मध्येको हामीसँग चाहिँ यहाँ बी नम्बरको चाहिँ अब की रहेको छ र यसको समय भनेको 2 घन्टा 30 मिनट भनेको छ भने पूर्णाङ्क चाहिँ 100 भनेको छ र उत्तीर्णाङ्क अब यसमा 40 हुन्छ। अब यसमा चाहिँ सबैभन्दा विषयगत कुरा भने विषयमा त विविध अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान हुने गर्दछ। अब सबैभन्दा ठुलो कुरा तपाईँले यहाँ बुझ्नुपर्ने भने तपाईँले चाहिँ उत्तर पुस्तिका लेख्दा उत्तर पुस्तिका के हो के छ नि यो तपाईँले अनिवार्य चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ र तपाईँले इक्जाममा चाहिँ क्यालकुलेटर, मोबाइल के पनि युज गर्न पाउनुहुन्न र छुट्टा छुट्टै सेक्सनको चाहिँ छुट्टा छुट्टै उत्तर पुस्तिकामा चाहिँ तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ। यो चाहिँ यसको मोटामोटी कुराहरू भयो। अब हामी यसमा यो जुन प्रश्न आएको छ, जुन किसिमले आएको छ, यो मैले लोकसेवा आयोगले सोधेको प्रश्नपत्रकै किसिमले राखेको छु। यही किसिमले एक्जाममा पनि आउने गर्दछ। तपाईँले यहाँ हेर्नु होला, यहाँ हामी प्रश्न र ती प्रश्नका उत्तरहरू यहीँबाट हेर्नेछौँ। तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ। अब हामी सुरुमा जाउँ सेक्सन ए अब्जेक्टिभ्समा जाउँ, जसमा चाहिँ अब नेपाली सेनाको सैन्य परीक्षामा चाहिँ बहु वैकल्पिक प्रश्न उत्तरहरू 50वटा सोध्ने गर्छ, जुन प्रत्येक प्रश्न एक एक अङ्कको हुन्छ। जम्मा 50वटा प्रश्न 50 नम्बरको हुन्छ, जुन मिलाएर दिएको हुन्छ। त्यसमध्येमा 2017 सालको अब पहिलो नम्बरमा नेपाली सेनालाई सोधिएको प्रश्न भनेको 1 नम्बरमा रहेको छ, नेपालको संविधानमा व्यवस्था भए अनुसार नेपालको राष्ट्रिय पंक्षी कुन हो भनेर भनेको छ। यहाँ चारवटा अप्सन हुन्छ, यहाँ ABCD गरेर दिएको हुन्छ। अब यसमा के भनेको छ, नेपालको संविधानमा व्यवस्था भए अनुसार नेपालको राष्ट्रिय पंक्षी कुन हो त? यसमा सही उत्तर ए हो, त्यसैले यसको डाँफे नै हुन्छ। अब 2 नम्बरमा रहेको छ, बागमती प्रदेशमा कतिवटा जिल्लाहरू छन् भनेको छ। यसको सही आन्सर बी हो, 11वटा चाहिँ जिल्लाहरू रहेका छन्। त्यसै गरी 3 नम्बरमा रहेको छ, प्रदेश नम्बर 1 को राजधानी कहाँ हो भनेर सोधिएको छ। प्रदेश नम्बर 1 को राजधानी चाहिँ यसको आन्सर हो सी, धरानमा रहेको छ प्रदेश नम्बर 1 को राजधानी। त्यसै गरी 4 नम्बर रहेको छ, पाकिस्तानको राजधानी कुन हो भनेर सोधेको छ। यसको चाहिँ इस्लामाबाद हो, यो बी अप्सन यसको सही आन्सर हो। त्यसै गरी 5 नम्बरमा सोधिएको छ, बङ्गलादेशको मुद्रालाई के भनिन्छ भनेको छ। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ, यसको ए हो। मैले यो जुन हाइलाइट गरिरहेको छु पहेँलो पहेँलोमा, यो तपाईँलाई चाहिँ सजिलो होस् भनेर मैले यसरी गरिदिरहेको छु। तपाईँले हेर्नुहोला, भिडियोलाई पोस्ट पनि गरेर हेर्न सक्नुहुन्छ र मैले कुनै ठाउँ काहीँ मिस्टेक गरेँ भने तपाईँले कमेन्ट्समा पनि त्यहाँ भन्नुहोला। कुनै कुनै मिस्टेक हुनसक्छ, भिडियो बनाउँदाखेरि कुनै छुटेको पनि हुनसक्छ, त्यो कुराहरू तपाईँले चाहिँ कमेन्ट्समा उल्लेख गरिदिनु होला र तपाईँलाई यहाँ सजिलो होस् भन्नका लागि मैले यसरी चाहिँ यो हाइलाइट गरिदिरहेको छु, यसरी हेर्न सक्नुहुन्छ। अब हामी जाउँ प्रश्न नम्बर 6 अन्तर्गत। प्रश्न नम्बर 6 मा भनेको छ, उपसेनानीको दर्जानी चिन्ह कुन हो भनेर सोधिएको छ। यो तपाईँलाई थाहा हुनुपर्छ, यो उपसेनानीको दर्जानी चिन्ह कुन हो भनेको छ। उपसेनानीको दर्जानी चिन्ह चाहिँ करस खुकुरी र चन्द्र हो। यसमा चाहिँ यहाँ रहेको छ करस खुकुरी र चन्द्रमा भनेको छ। यो यसको सही आन्सर हो, यहाँ बी रहेको छ, यो करस खुकुरी र चन्द्रमा उपसेनानीको चाहिँ दर्जानी चिन्ह। त्यसै गरी प्रश्न नम्बर 7 मा सोधेको छ, प्युट पदको दर्जानी चिन्ह कुन हो भनेर सोधेको छ 7 नम्बरमा। यसको चाहिँ एक धर्के बिल्ला भन्ने हुन्छ वा एक धर्के यसलाई फिता पनि भनिन्छ। यहाँ बिल्ला भनेको चाहिँ एक धर्के, अब बिल्ला भनौँ, यसमा फिता हुनुपर्ने, बिल्ला भएपछि ठिकै छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाली सेनामा रहने पदहरूमध्ये बिल्लादारमा तलको कुन पर्दैन भनेको छ। अब यहाँ क्वेसन तपाईँले यहाँनिर अलिकति यस्ता खालका क्वेसनहरू धेरै सोध्ने गरिन्छ, त्यसमा चाहिँ तपाईँले चाहिँ के चाहिँ अन्तिमको यो वाक्यहरूलाई चाहिँ तपाईँले शब्दहरू जुन हुन्छ यसलाई बुझ्नु भन्छ पर्छ पर्दैन भन्ने खालको। यहाँ भनेको छ, नेपाली सेनामा रहने पदहरूमध्ये बिल्लादारमा तलको कुन पर्दैन भनेर चाहिँ यो 8 नम्बरमा सोधिएको छ। यसमा भनेको यहाँनिर जमदार हो, जमदार चाहिँ बिल्लादार अन्तर्गत पर्दैन, ती बाहेकका यी तीनवटा चाहिँ बिल्लादार अन्तर्गत पर्दछन्। त्यसै गरी अर्को प्रश्न रहेको छ 9 नम्बरमा, नेपाली सेनामा देहायका मध्ये सबभन्दा सानो पद कुन हो भनेर चाहिँ सोधेको छ। यिनीहरू मध्येमा चाहिँ देहायका मध्ये सबैभन्दा सानो पद चाहिँ उपसेनानी हो।
यसमा सी रहेको छ यसको आन्सर। त्यसैगरी नेपालको संविधान बमोजिम डटको सिफारिसमा राष्ट्रपतिले प्रधान सेनापतिको नियुक्ति गर्ने गर्दछ भनेको छ। यसमा चाहिँ नेपालको संविधानमा व्यवस्था भए बमोजिम प्रधान सेनापतिको नियुक्ति राष्ट्रपतिले गर्नका लागि चाहिँ मन्त्री परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिले प्रधान सेनापतिको चाहिँ नियुक्ति गरिने, त्यही भएर यसमा चाहिँ मन्त्री परिषद अर्थात् यसको सी हुन्छ। त्यसैगरी 11 नम्बर छ राष्ट्रपति नेपाली सेनाको हुनेछ। राष्ट्रपति चाहिँ नेपाली सेनाको परमाधिपति अर्थात् बी यसको सही आन्सर हो, परमाधिपति हुने गर्दछ। त्यसैगरी 12 नम्बरमा रहेको छ नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन कसको सिफारिसमा नेपाल सरकारले गर्ने गर्दछ भनेको छ। नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन कसको सिफारिसमा नेपाल सरकारले गर्दछ? यसको चाहिँ सही आन्सर चाहिँ डी हो। यसमा चाहिँ राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकारले चाहिँ यसको व्यवस्था गर्ने गर्दछ। म यसमा अलिकति कन्फ्युज पनि भएँ, यदि तपाईँलाई यसको सही आन्सर अन्य भन्ने लाग्छ भने कमेन्ट चाहिँ गर्नुहोला। त्यसै गरी 13 नम्बरमा रहेको छ राष्ट्रिय सुरक्षा परिषदको बैठक सम्बन्धी कार्यविधि कसले निर्धारण गर्दछ भनेको छ। यसको चाहिँ राष्ट्रिय सुरक्षा परिषद सचिवालयले नै गर्दछ, यसको यो आन्सर हो। त्यसरी 14 नम्बरमा रहेको छ सैनिक सेवा नियमावली 2069 को पहिलो संशोधन कहिले भएको थियो भनेर सोधिएको छ। यसको चाहिँ सही आन्सर सी हो, जुन चाहिँ विक्रम सम्वत 2075 साल 3 महिना 20 गते चाहिँ नेपाल के अरे सैनिक सेवा नियमावली 2069 को पहिलो संशोधन विक्रम सम्वत 2075 साल 3 महिना 20 गते भएको थियो। त्यसै गरी 15 नम्बरमा रहेको छ नेपाली सेनामा हुद्दा घर बिदा कसले स्वीकृत गर्ने गर्दछ भने चाहिँ हुद्दाको घर बिदा चाहिँ कसले स्वीकृत गर्छ भनेको छ हाम्रो यो 15 नम्बरमा। 15 नम्बरको आन्सर हो यसको चाहिँ ए हो, सम्बन्धित कार्यालय प्रमुखले चाहिँ हुद्दाको घर बिदा स्वीकृत गर्ने गर्छ। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ 1500मा Rabindra bought dozen copy भनेको छ। Rabindra bought a dozen of copy भनेर यसको सही आन्सर ए हो। त्यसै गरी अर्को रहेको छ 17 नम्बरमा, यो इङ्ग्लिसमा हामीले प्रवेश गर्यौँ, इङ्ग्लिसबाट नि आउने गर्दछ 10 नम्बरको। अब यहाँ पनि सोधिएको छ बीमा I saw dot elephant yesterday भनेको छ। I saw यो भोवेल साउन्ड भएकाले त्यसले एन लाग्छ, बी यसको सही आन्सर हो। I saw an elephant yesterday. अनि 18 नम्बरमा रहेको छ he is dot tallest boy in the school भनेको छ। यो चाहिँ अब यसमा चाहिँ द लाग्ने भयो, निश्चित भएकाले चाहिँ यसमा द लाग्छ, त्यही भएर यहाँनिर चाहिँ सी यसको आन्सर हुने भयो। त्यसै गरी 19 नम्बरमा रहेको छ he went to Pokhara dot bus, ऊ पोखरा गयो भनेको छ, केबाट त बाई बस भन्ने हो यहाँनिर। He went to Pokhara by bus. त्यसै गरी 20 नम्बरमा रहेको छ the student stood dot circle भनेको छ, सर्कलमा भनेपछि त्यो इन हुने भयो, भित्र उभिएको भनेर त्यसको सही आन्सर ए हुने भयो। त्यसै गरी 21 नम्बरमा रहेको छ a cat kept the mouse, अब क्या के अरे बिरालोले मुसालाई माथि समात्यो भने चाहिँ कुन कुन हुन्छ त, ओभर भनेको धेरै माथि हुन्छ, त्यसैले यसमा ओन the roof भन्ने हुन्छ, चाहिँ छानोको माथिमा चाहिँ समात्यो भन्ने हो। त्यसै गरी 22 नम्बरमा रहेको छ he dot the college last year, उसले गत वर्ष भनेपछि लेफ्ट हुने भयो, बी हुने भयो यसको answer, he left the college last year. त्यसै गरी 23 नम्बर रहेको छ I dot to Pokhara next week भनेको छ, म अर्को हप्ता जानेछु, यसमा के लाग्छ त 23 नम्बरमा आएर यहाँ नेक्स्ट विक चाहिँ अर्को हप्ता भनेर, त्यही भएर यहाँनिर चाहिँ अब फ्युचर टेन्स लाग्ने, त्यही भएर I will go to Pokhara next week हुने भयो। I go to Pokhara भन्दा नि I will go to Pokhara. त्यसै गरी 24 नम्बरमा रहेको छ how many dot are there in this classes भनेको अब यो क्लासमा कति छ त बेन्चेस हो, त्यसैले यसको सही आन्सर सी हुन्छ। अनि त्यसै गरी 25 नम्बरमा रहेको छ my grandmother told me a dot के हुन्छ त story, my grandmother told me a story, यसको बी हो। अब त्यसै गरी अब नेपालीको प्रश्नहरू आयो यहाँनिर। नेपालीकोमा चाहिँ 27 नम्बरमा चाहिँ यहाँ अब भनेको छ निम्नमध्ये कुन शब्द विशेषण होइन भनेर सोधिएको छ। कुनै पनि कुराको विशेषता नजनाउने यसमा के हुन्छ त हिमाल, हिमाल नाम हो, यो विशेषण होइन, त्यसैले यसको सही आन्सर चाहिँ डी हुन्छ, विशेषण होइन भनेर सोधेकोले यसको आन्सर डी हो। त्यसै 28 नम्बरमा रहेको छ तलका मध्ये कुन चाहिँ सर्वनाम होइन भनेको छ, ऊ सर्वनाम हो, तिमी हो नि हजुर हो, यसमा चाहिँ राम्रो चाहिँ सर्वनाम होइन, यो चाहिँ विशेषण हो, त्यसैले यसको सही आन्सर चाहिँ अब यो डी नै हुन्छ। त्यसै गरी चाहिँ यहाँ 29 नम्बरमा रहेको छ पानी द्रव्यवाचक नाम हो भने माटो कुन नाम हो भनेको छ। यहाँ पानी द्रव्यवाचक नाम हो भने माटो कुन नाम भनेको छ। यहाँ माटो पनि ठोस पदार्थ भएकाले यो पनि द्रव्यवाचक नै हो, त्यसैले यहाँ पानी पनि द्रव्यवाचक हो र माटो पनि द्रव्यवाचक नाम नै हो। त्यसपछि अर्को रहेको छ 30 नम्बरमा हरि डट किताब झोलामा राख्यो। यसमा चाहिँ विभक्तिको प्रयोग गर्नुपर्ने छ हामीले को लाई ले बाट। अब यसमा हरि किताब झोलामा राख्यो भने चाहिँ हरिले किताब झोलामा राख्यो, यसको सही आन्सर डी हुन्छ। त्यसै गरी चाहिँ 31 नम्बरमा रहेको छ आज कृष्ण डट जन्मदिन हो। यहाँ पनि विभक्ति नै प्रयोग गर्नुपर्ने छ। आज कृष्णको जन्मदिन हो, यहाँ ए हुन्छ यसको आन्सर। त्यसै गरी चाहिँ 32 नम्बरमा रहेको छ हामी बस डट पोखरा गयौँ। हामी बसद्वारा पनि मिल्छ, यसमा बाट पनि मिल्छ, त्यसैले हामी यहाँ चाहिँ 32 नम्बर हामी बसबाट पोखरा गयौँ, यसको चाहिँ बी नै ठिक हुन्छ। त्यसै गरी 33 नम्बरमा रहेको छ हामीको एक वचन के हुन्छ? हामीको एक वचन म हुन्छ, मको चाहिँ बहुवचन हामी हुन्छ, त्यसैले यसको सही आन्सर ए हो। त्यसै गरी 34 नम्बरमा रहेको छ टोपीको बहुवचन के हुन्छ भनेर सोधेको छ। टोपीको बहुवचन चाहिँ टोपीहरू बी हुन्छ। त्यसै गरी 35 नम्बरमा रहेको छ फेद शब्दको विपरीतार्थक शब्द कुन हो भनेर सोधिएको छ। फेद शब्दको विपरीतार्थक शब्द चाहिँ टुप्पो हो, यसको डी हुन्छ। त्यसै गरी 36 नम्बरमा रहेको छ भागको चिन्ह तलका मध्ये कुन हो भनेको छ। यहाँ सजिलै थाहा पाउन सकिन्छ, भागको चिन्ह चाहिँ यसमा रहेको यो सी हो, यो चाहिँ भागको चिन्ह हो, यो सीमा रहेको यो चाहिँ यहाँनिर यो भागको चिन्ह चाहिँ यसमा यो सी हो। त्यसै गरी अब अर्को नम्बरमा रहेको छ हाम्रो 37 नम्बर रहेछ 3 बट्टे 75लाई प्रतिशतमा लैजाँदा कति हुन्छ भनेको छ। अब 3 बट्टे 75 इन्टु 100 गर्ने हो भने अब यहाँनिर तपाईँको आन्सर भनेको यसलाई गर्यो भने तपाईँले निकाल्नुहुन्छ, यसको आन्सर आउँछ 4। तपाईँले के गर्नु होला भनेपछि सामान्य हुन्छ यसको खालको, तपाईँले यहाँ यति गर्नुपर्ने हुन्छ। यो दिएको जुन सङ्ख्या छ, यो दिएको 3 बट्टे 57लाई 25 100ले गुणन गर्ने, अनि यहाँ माथि 300 हुन्छ, 300लाई 75ले 4 चोटि भाग जान्छ, त्यही भएर यहाँ 4 लेख्ने, 4 हुन्छ यसको आन्सर। त्यसै गरी 38 नम्बरमा चाहिँ रहेको छ, तपाईँलाई 38 नम्बर भनेको छ रु 50मा किनेको एउटा कलम रु 40मा बेच्दा डट हुन्छ भनेको छ। के हुन्छ, नाफा हुन्छ कि नोक्सान हुन्छ, त्यो प्रतिशतमा पत्ता लगाउनु पर्ने छ। अब तपाईँले के गर्नुपर्ने छ भने यसमा तपाईँले किनेको सामान हो 50मा, तर बेच्नुभयो 40 भने तपाईँलाई स्वत 10 रुपियाँ घाटा हुन्छ। अब घाटा पनि कति प्रतिशत हुन्छ त, तपाईँले 10 का बट्टे 50 इन्टु 100 गर्नुभयो भने 20% तपाईँलाई नोक्सान हुनुहुन्छ। तपाईँले यहाँनिर चाहिँ के गर्नु होला, अनि जति घाटा भएको वास्तविक घाटा ओपन जम्मा किनेको मूल्य इन्टु 100 गऱ्यो भने तपाईँको यहाँनिर 20% आउँछ, त्यही भएर 20% नोक्सान हुन्छ, अर्थात् त्यसको सही आन्सर हो ए हुन्छ। त्यसै गरी 39 नम्बरमा रहेको छ तपाईँलाई समीकरण दिएको छ y plus 3 equal to 10 भए y को मान पत्ता लगाउनु भनेको छ। यहाँ स्थानान्तरण गर्नुपर्ने हो। अब यता एक्लै यतातिर यो एक्लै y लाई राख्ने, 3लाई पक्षान्तर गर्ने, 3लाई पक्षान्तर गर्दाखेरि बराबरको यता 10 छ, यो 3ले y मा जोड गरेका हुनाले पक्षान्तर गर्दा 10मा यस 3ले माइनस गर्छ, अर्थात् के अरे अन्तर गर्छ र 10बाट 3 घट्यो भने 7 रहन्छ, अर्थात् त्यसको सही आन्सर हो सी को 7। त्यसै गरी 40 नम्बरमा रहेको छ, 40 नम्बरमा चाहिँ 7ले 56लाई भाग गर्दा भागफल कति हुन्छ भनेर सोधेको छ। 7ले 56लाई भाग गर्दा 56लाई 7ले 7 8 चोटि भाग जाने हुनाले यसको सही आन्सर हो सी। त्यसै गरी क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। अब क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला चाहिँ डोल्पा हो, यसको सही आन्सर डी रहेको छ। त्यसै गरी 42 नम्बरमा रहेको छ सप्तकोशीको सहायक नदी तलका मध्ये कुन होइन भनेर सोधेको छ। सप्तकोशीको सहायक नदी चाहिँ अब इन्द्रावती पनि हो, लिखु पनि हो, त्यसैले अब यसको चाहिँ सप्तकोशी सहायक नदी चाहिँ त्रिशुली होइन भनेर यसमा भन्नु पर्यो सी। त्यसै गरी चाहिँ 43 नम्बर डट राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज भनेको छ। यसको चाहिँ अब सही आन्सर, यसको सही आन्सर ए हुन्छ, चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। त्यसरी 44 नम्बरमा रहेको छ मध्य पहाडी लोकमार्गको पश्चिमी बिन्दु बैतडीको झुलाघाट हो भने पूर्वी बिन्दु कुन हो भनेर भनेको छ। मध्य पहाडी लोकमार्गको पश्चिमी बिन्दु बैतडीको झुलाघाट हो भने पूर्वी बिन्दु चाहिँ यो पाँचथरको चिवा भन्ज्याङ हो, यसको चाहिँ सही आन्सर बी हुन्छ, पाँचथरको चिवा भन्ज्याङ। त्यसै गरी अर्को रहेको छ यहाँनिर, त्यसै गरी अर्को भनेको चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कुन कुन भनेको छ। चीन र भारत दुवै देशलाई छुने जिल्ला चाहिँ ताप्लेजुङ र दार्चुला हो, यो दुईटा हुन्। ताप्लेजुङ र दार्चुला चाहिँ चीन र भारत दुवै देशलाई छुने नेपालका दुईवटा जिल्ला हुन्। त्यसै गरी अब 46 नम्बरमा रहेको छ नेपालमा सबभन्दा बढी चराहरू कहाँ पाइन्छ भन्नु चाहिँ नेपालमा चाहिँ सबैभन्दा बढी चराहरू भनेको अरुण उपत्यकामा पाइने गर्दछ, यसको सही आन्सर ए हो। त्यसै गरी 47 नम्बरमा रहेको छ नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति छ भनेर सोधेको छ। अब तपाईँलाई यसैबाट 3-4वटा खालका प्रश्न आउँछ। उत्तर दक्षिण सरदर चौडाइ, पूर्व पश्चिम चाहिँ लम्बाइ भनेर सोध्छ, अनि यसैमा औसत र अधिकतम र न्यूनतम भन्ने नि सोधिन्छ। अब यहाँनिर भनेको छ नेपालको उत्तर दक्षिण सरदर चौडाइ चाहिँ तपाईँलाई कति भनेर सोधिन्छ। यसको चाहिँ उत्तर दक्षिण सरदर चौडाइ भनेको चाहिँ सरदर भन्नाले औसतमा चाहिँ यसको 193 किलोमिटर चाहिँ रहेको छ। त्यसै गरी कोशी टप्पु वन्यजन्तु आरक्षण, म तपाईँलाई यसैमा अरू कुराहरू पनि क्लियर गरिदिन मन लाग्यो मलाई एकचोटि। अब नेपालको उत्तर दक्षिण सरदर चौडाइ अर्थात् औसत चौडाइ भनेर तपाईँले सोध्यो भने तपाईँले 193 किलोमिटर भन्नुहोला। र नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति भनेर सोध्यो भने तपाईँले यो चाहिँ 241 किलोमिटर भन्नुहोला। र नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ कति भनेर सोध्यो भने तपाईँले 145 भन्नुहोला। र अब यहाँ उत्तर दक्षिण ठाउँमा नेपालको पूर्व पश्चिम चाहिँ लम्बाइ कति भनेर सोध्यो भने, सरदर लम्बाइ कति भनेर सोध्यो भने तपाईँले चाहिँ यो 885 किलोमिटर भन्नुहोला। यी चार खालका प्रश्न यहाँबाट सोधिने गर्छ। मैले तपाईँलाई यहाँ क्लियर गरिदिएँ, बुझ्नु भएन भने एकचोटि भिडियोलाई अलिकति ब्याक गरेर फेरि सुन्नुहोला यसलाई चाहिँ। त्यसपछि अर्को रहेको छ हाम्रो 48 नम्बरमा रहेको छ। 48 नम्बरमा कोशी टप्पु वन्यजन्तु आरक्षण कुन जनावरको लागि प्रख्यात छ भनेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षण भनेर खास गरेर चाहिँ यसको यो संरक्षणका लागि बनाएको हो, जुन चाहिँ अर्ना हो, अर्नाको लागि चाहिँ राष्ट्रिय कोशी टप्पु वन्यजन्तु आरक्षण चाहिँ प्रख्यात छ। त्यसै गरी 49 नम्बरमा रहेको छ नेपालको राष्ट्रिय झण्डाको तल्लो भागमा रहेको सूर्यको सेतो आकारमा कतिवटा कोणहरू रहेका छन् हुन्छन् भनेको छ। यसमा चाहिँ 12वटा कोणहरू छ। तपाईँले नेपालको राष्ट्रिय झण्डाको तल चाहिँ त्यो सूर्य रहेको त्यसका ती कुना कुनाका कोणहरू हेर्नु, त्यसमा 12वटा चाहिँ रहेको हुन्छ कोणहरू। त्यसै गरी अर्को रहेको छ 50औं नम्बरमा, अर्थात् सामान्य ज्ञानबाट अन्तिम प्रश्न हो, जुन प्रदीप कुमार राईले तयार गरेका हुन्। प्रदीप कुमार राईले के तयार गरेका हुन्? प्रदीप कुमार राईले चाहिँ नेपालको व्याकुल माइला भनिन्छ, जसलाई उहाँले चाहिँ नेपालको राष्ट्रिय यहाँनिर चाहिँ उहाँले चाहिँ गर्नुभएको भनेको नेपालको राष्ट्रिय गान चाहिँ निर्माण गर्यो, त्यही भएर यसमा नेपालको राष्ट्रिय गान भनेर उहाँको यसरी राख्न सकिन्छ। तपाईँले चाहिँ सामान्य ज्ञानमा तपाईँले यसरी चाहिँ 50वटा यी प्रश्नहरू चाहिँ यहाँनिरबाट सोध्ने गरिन्छ। सामान्य ज्ञानका 50वटा प्रश्नहरू यसरी आउने गर्छ, तपाईँले यो हेर्नुहोला। अब हामी अलिकति तल जाउँ, तल गएर अब हामी अन्य अझ सब्जेक्टहरूको पनि त्यो माथि तपाईँले सामान्य ज्ञान 50वटा प्रश्नहरू देख्नुभयो। अब हामी सेक्सन बी अर्थात् विषयगततर्फ जाउँ। विषयगतमा पनि 50 नम्बरको आउने गर्छ, जसमा इङ्ग्लिस 10 नम्बरको अनि नेपाली 20 नम्बरको र गणित गरेर 20 नम्बर, यसरी 50 नम्बर, यो 50 नम्बर विषयगत र 50 नम्बर सामान्य ज्ञानको आउने गर्दछ, जसमा चाहिँ अङ्ग्रेजीबाट 10 मार्क्सको आउँछ। अब पहिलो नम्बरमा जाउँ, यहाँ इङ्ग्लिसमा हामी पहिलो नम्बरमा जाउँ। यहाँनिर छ पहिलो नम्बरमा भनेको छ translate the following sentence into Nepali. इङ्ग्लिसमा दिएका सेन्टेन्सलाई चाहिँ हामीले नेपालीमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तै can we come in भनेको छ। अब क्यान भनेको सक्नु हो वा सक्नु हो, त्यसैले यसलाई यहाँनिर चाहिँ तपाईँले can we come in, के हामी भित्र आउन सक्छौँ, यसको त्यो हुन्छ। त्यसै गरी अर्को रहेको छ यसमा यहाँनिर चाहिँ अर्को भनेको 2 नम्बरमा हाम्रो रहेको छ we wrote a letter भनेको छ, हामीले एउटा पत्र, we wrote a letter एउटा पत्र भनेको छ, हामीले एउटा पत्र लेख्यौँ, यसको चाहिँ हुन्छ। र अर्को छ I will close the window भनेको छ, म झ्याल बन्द गर्छु। यो प्रेजेन्ट टेन्समा I will चाहिँ विल लागेको हुनाले यसमा चाहिँ म झ्याल बन्द गर्छु भन्छ यसको नेपालीमा। अर्को रहेको हुन्छ 2 नम्बरमा चाहिँ translate the following sentence into English भनेको छ। अघि हामीले इङ्ग्लिसलाई नेपालीमा गऱ्यौँ, अब नेपालीलाई इङ्ग्लिसमा गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा रहेको छ रामले भात खायो, यो चाहिँ भूतकालमा छ, पास्ट टेन्समा भएकाले यसलाई चाहिँ राम खायोलाई चाहिँ हामीले एट भन्नुपर्ने हुन्छ। राम एट राइस भनेर यहाँनिर यसको यो हुन्छ भने ऊ टेनिस खेल्छ, यो चाहिँ अब वर्तमान कालमै भएकाले यसलाई चाहिँ he plays PLA S लाउनु पर्ने हुन्छ, he plays tennis भनेर यहाँनिर यसको यसरी हुन्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ म्याचिङ, के भन्छ म्याचिङ the following words भनेर चाहिँ अब भनेको छ। यहाँ यिनी वर्ड्सहरू दिएको छ, जुनमा चाहिँ यता कोलम ए र कोलम बी भनेर गरेको हुन्छ। यता वाटर, आइज, इयर्स, पोटेटोज अनि काउ भनेर दिएको छ। यता 5वटा छ, यता 5वटा छ। यिनीहरूको चाहिँ तपाईँले जोडा मिलाउनु पर्ने छ। अब वाटर भनेको यिनीहरूमा कुनसँग म्याचिङ गर्छ त्यो लेख्नुपर्ने छ। जस्तै वाटर भनेको के हो त, वाटर एउटा लिक्विड हो भने चाहिँ यहाँनिर यसलाई लिएर तपाईँले यहाँनिर लिक्विडसँग जोड दिनुपर्ने हुन्छ। यसलाई सिधा सिधा पनि लेख्न सक्नुहुन्छ। अब आइजको काम के हो त, हेर्ने काम हो। हेर्ने काम भनेको भिजन हो। आइजसँग के कुरासँग सम्बन्धित हुन्छ, आँखा हेर्नेसँग हुन्छ, अर्थात् भिजनसँग यसको सही हुने भयो। त्यसपछि इयर्स भनेको के काम हो, इयर्सले सुन्ने काम हो। सुन्नेलाई अङ्ग्रेजीमा हियरिङ भन्छ, भनेपछि ए अनि यसको आएर यहाँ हियरिङमा। त्यसै गरी पोटेटोज भनेको छ। अब पोटेटोज भनेको के हो त, भेजिटेबल हो। आलु भनेको त भेजिटेबल हो, तरकारी, त्यही भएर यसको पोटेटोजकोमा चाहिँ लिएर हामी भेजिटेबलमा जोड्छौँ। र काउ भनेको के हो त? काउ एउटा जनावर हो, गाई, त्यसैले यसलाई चाहिँ यहाँबाट ल्याएर एनिमलमा जोड्छौँ। हो, यसरी तपाईँले यहाँ जोड्नु पर्ने हुन्छ। यतिको तपाईँलाई यहाँनिर 5 नम्बर दिने गर्दछ। अब अर्को कुरा गरौँ हामी, अब आयौँ नेपालीमा। अब नेपालीमा अन्तर्गत तपाईँलाई 20 नम्बर चाहिँ अब नेपालीमा सोध्ने गरिन्छ। अब यहाँनिर तपाईँलाई नेपाली एउटा 20 नम्बरको आउँछ, जसमा चाहिँ पहिलोमा भनेको छ 4 नम्बरमा भोजपुर जिल्ला बोया 3 बस्ने बुवा कमलजङ श्रेष्ठलाई वैशाख 5 गते हुने बहिनीको विवाहमा उपस्थित हुन नसक्ने बेहोरा उल्लेख गर्दै नेपाली सेना सिंहदरबी गणका कार्यरत सैनिक जनक श्रेष्ठले पठाउने चिठीको नमुना पेश गर्नुहोस् भनेको छ। आफ्नो नामको ठाउँ तपाईँले ख्याल गर्ने, आफ्नो नामको ठाउँमा चाहिँ तपाईँले क ख ग लेख्नुपर्ने हुन्छ। र चिठीको नमुना तपाईँलाई थाहा हुन सक्छ, नभए हाम्रो एएपी लिखित तयारीको एपमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर हामीले खामको नमुना घरायसी चिठी लेख्ने तरिका भनेका छौँ। यहाँ सेम तरिकाले तपाईँले यहाँ साइडनिर यताको यो साइडमा माउस भएको ठाउँमा यहाँनिर तपाईँले मिति राख्नुपर्छ। यहाँ अब बुवा भने पूजनीय बुवा ढोक भनेर राख्ने, त्यसपछि के कुरा हो तपाईँले यसरी उल्लेख गरेर अन्तिममा चाहिँ तपाईँको प्यारो छोरा भनेर अब छोरा बुवालाई लेख्ने छोरा, त्यहाँनिर चाहिँ तपाईँले अब यहाँ आफ्नो नाम लेख्ने ठाउँमा तपाईँले चाहिँ क ख ग लेखेर गर्नुपर्ने हुन्छ। जुन तपाईँले हाम्रो यो एएपी लिखित तयारी एप्लिकेसन रहेको छ यहाँ पनि पढ्न सक्नुहुन्छ। यो स्पेसली आर्मी पुलिस र सशस्त्र तयारीको एप्लिकेसन हो, यहाँ तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। तलको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब यहाँनिर तपाईँलाई यो अनुच्छेद दिएको छ, यो अनुच्छेद पढेर तपाईँले यहाँ चाहिँ अब यहाँ दिनुपर्ने यसो सठिक उत्तर दिनुपर्ने। जस्तै यो एउटा अनुच्छेद छ, मैले यहाँ पढ्न टाइम लाग्छ पढिनँ, त्यही भएर दोमुखा कसको उपहार भनेको छ, यहाँ प्रकृतिको अनुपम उपहार हो, सकिहाल्यो। दोमुखा मनै छुने के को आवाज सुनिन्छ भनेको छ, यहाँनिर तपाईँले आएर मन अनि मनै छुने चरा चुरुङ्गीको आवाज सुनिन्छ, यहाँ त्यसरी राख्ने। दोमुखा कहाँ अवस्थित छ यहाँ कुरा हेरेर तपाईँले यसरी यहाँ भन्नु सजिलो हुन्छ, यो मजाले गर्न सक्नुहुन्छ तपाईँले। त्यसरी 6 नम्बर छ राष्ट्र सेवा विषयमा निबन्ध लेख्नुहोस् भनेको छ। अब तपाईँले निबन्ध कसरी लेख्न सक्नुहुन्छ त्यो विषयमा पनि तपाईँले हाम्रो यही एप्लिकेसन्सभित्र रहेर पनि तपाईँले चाहिँ अब निबन्धहरू चिठी पत्रहरू लेख्न सक्नुहुन्छ। यहाँ निबन्ध भन्ने रहेको छ, त्यो एप्लिकेसन्समा तपाईँले गएर चाहिँ यहाँ निबन्धहरू पनि कसरी लेख्ने, के निबन्ध कसरी लेख्छ भन्ने कुराहरू तपाईँले हाम्रो एप्लिकेसन्समा पनि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, तपाईँले सिक्न सक्नुहुन्छ। तपाईँलाई यो एप्लिकेसनको मैले डाउनलोड लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिनेछु, तपाईँले त्यहाँबाट पनि यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। हामी अब अर्को प्रश्न हेरौँ। अब यहाँ रहेको छ देहाय बमोजिम उत्तर लेख्नुहोस् भनेको छ। म भात खान्छु, यसलाई भूतकालमा परिवर्तन गर्नुहोस् भनेको हो। म भात खान्छु वर्तमानमा छ, भूतकालमा मैले भात खाएँ भन्ने हुन्छ, भूतकालमा परिवर्तन। त्यसपछि उनीहरूले पढे, यो कोष्टकमा भएको आधारमा चाहिँ यसलाई चेन्ज गर्ने हो। उनीहरूले पढे भविष्यकालमा परिवर्तन गर्नुहोस्, उनीहरूले पढ्ने छन् नेछका रूप लगाइदिने, भविष्यकालमा यहाँ छ। तिमी घर जानेछौ वर्तमानकालमा परिवर्तन, तिमी घर जाऊ वा जान्छौ जे भने पनि हुन्छ। यसरी नेछ बाहेक जान्छौ जाऊ यहाँनिर लगाउँदा तिमी घर जाऊ भने नि भयो वर्तमानकालमा। त्यसै गरी अर्को रहेको छ अब गणितमा आयो हामी। गणितमा चाहिँ अब गणितमा 20 नम्बरको आउँछ, जसमा चाहिँ यहाँ अक्षरहरूलाई अङ्कमा लेख्ने, अङ्कलाई अक्षरमा लेख्ने हुन्छ। जस्तै अक्षरहरूलाई अङ्कमा लेख्नुहोस् भनेको छ, यो 2 नम्बरको हुन्छ। 34,805 भनेको छ। यहाँनिर तपाईँले लेख्नु पर्ने हुन्छ 34 भनेको तपाईँले यहाँनिर चाहिँ यसरी 34 लेखेर यहाँनिर यसरी कमा दिइदिने, अनि कति हुनेछ 8,500। अब 34,800, 34,800 अनि 805 हुन्छ 0 5 लगाइदिने, यसरी तपाईँको यो यहाँनिर भइहाल्छ। यसरी यसलाई लेख्नुपर्ने हुन्छ तपाईँले यहाँनिर। त्यसपछि अर्को रहेको छ यहाँनिर तपाईँले अर्को के भनेको छ भने चाहिँ 8,500, 8,500 चाहिँ 8 लगाउने अनि 8को पछाडि 5 5 तिनवटा अङ्क 1 2 3 यसरी यसरी यो भइहाल्छ। हो, यस्तो सामान्य तरिकाले तपाईँले यसरी 2 नम्बर यहाँबाट चाहिँ पाउन सक्नुहुन्छ। अर्को रहेको छ अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ 679 भनेको छ। यहाँनिर तपाईँले यसरी यो अङ्कमा लेखेको ठाउँ जसरी छ यसरी अक्षरलाई यो अङ्कलाई तपाईँले यसरी अक्षरमा ढाल्न पर्ने हुन्छ, यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी 10 नम्बरमा रहेको छ 3 7 प्लस 7 5 भनेको छ। यो तपाईँले यसरी पछाडिबाट जोड्दै आउनु होला। यसको अनुसार अब 7 र 5 जोडेर कति हुन्छ तपाईँले त्यसलाई यता 12 हुन्छ, 2 लेख्नु होला, हात लाग्यो हात 1 लाग्छ। अनि त्यसपछि 7 र 3 को छेउमा 10 हुन्छ, 10 र 1 11 हुन्छ, फेरि हात लाग्यो 1, अब बाँकी र यता छैन, तेस्रो अङ्क 5 हो, 5मा जोडेर 6 हो, यसरी तपाईँले राख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, रिचासँग रु 541 थियो, आमाले रु 235 दिनुभयो भने अब उनीसँग कति रुपियाँ हुन्छ भन्नुभयो। अब यो जोडकै हो। अब तपाईँलाई यहाँनिर के भन्छ 541 रिचासँग भएको रुपियाँ रु 541, आमाले थपिदिनु भएको रकम रु 235, अनि त्यसपछि अब रिचासँग जम्मा रकम बराबर 541 प्लस 235 र यी दुईटालाई जोडेर जति आउँछ नै रित्तासँग भएको रकम हुन्छ। यसरी हो। त्यसै गरी अर्को हुन्छ तपाईँलाई घटाउमा, अब यहाँ 653बाट 89 घटाउनु पर्ने हो, यहाँ कसरी घटाएर तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको मन्जुले रु 5420 बोकेर बजार जाँदा रु 545 खर्च गरिन् भने कति बाँकी रह्यो? यो 5000, अब 5420लाई 5545 रुपियाँ घटाइदिने, 5420बाट आन्सर आइहाल्छ। त्यसै
यहाँ तपाईँलाई यो पेपरमै डाइरेक्ट सल्भ गरेर देखाउँदैछु, तपाईँले नबुझ्न सक्नुहुन्छ। मैले भनेको आधारमा भिडियोलाई पोज गर्दै सुन्नुहोला, तपाईँले बुझ्नुहुन्छ। यदि तपाईँलाई यो हेरेर पनि अप्ठ्यारो हुन्छ भने कमेन्ट्स गर्नुहोला, तपाईँलाई उत्तर पुस्तिकामा कसरी लेख्ने, कापीमा कसरी लेख्ने बनाउने भन्यो भने म तपाईँलाई कपीमा समेत बनाएर देखाउनेछु। अब तपाईँले यहाँनिर भनेको छ सुरुमा 12 नम्बरको भाग गर्नुहोस् भनेको छ। यसरी दुई किसिमले, एउटा शब्दमा दिन्छ, अर्को अङ्कमा दिन्छ। पहिलो क नम्बरमा रहेको छ 372लाई 12ले भाग गर भनेको छ। अब 372लाई हामीले चाहिँ 12ले भाग गर्नुपर्ने, यसलाई तपाईँले सजिलोको रूपमा गर्न सक्नुहुन्छ। 372लाई 12ले गर्दा पहिला यो 12ले चाहिँ अगाडिको दुई अङ्कलाई गर्नुहोस्, 37 र 37लाई यसले कतिचोटि भाग गर्छ पहिला त्यो गर्नुहोस्। 12 कानी 12, 12 दुना 24, 12 तिया 36 भनेपछि 3चोटि यसलाई भाग गर्छ भनेपछि यहाँ कति रह्यो बाँकी? 37मा 36 गएपछि 1 रह्यो, 1 1 1 2मा दिनुहोस् त 12 भयो। अब 12ले 12लाई कतिचोटि गर्छ? एकचोटि, अर्थात् यसको आन्सर कति हुने भयो त? 31 यसको आन्सर यहाँनिर आउने भयो। तपाईँले यहाँनिर यसलाई यसरी गर्न सक्नुहुन्छ। अब रह्यो अर्को क्वेसन। अर्को क्वेसन भनेको खमा रहन्छ। अब खमा तपाईँलाई के भनेको छ भने खमा 4जनालाई रु 76 बराबर भाग लगाउँदा प्रत्येकको भागमा कति पर्छ भनेको छ। अब यो भन्नेको मतलब पनि 36 76लाई चाहिँ 4जनालाई भाग लगाउनु पर्ने हुन्छ। तपाईँले यहाँमा पनि गर्नुपर्ने के हो त? नर्मल्ली यस्तै हो, यहाँ 76 छ, यो 76लाई चाहिँ तपाईँले भाग लगाउनु पर्ने कतिजनालाई हो त? 4जनालाई। अब 4जनालाई भाग लगाउँदाखेरि सुरुको यो 4ले दुईटालाई गर्न गाह्रो हुन्छ भने तपाईँले पहिला सुरुको अङ्कलाई गर्नु 7लाई। 7लाई 4ले कतिचोटि भाग गर्छ त? 7लाई 4ले एकचोटि गर्छ, 4 एकारे 4। अब 7बाट 4 गइसकेपछि बाँकी कति रहन्छ? 3। 3 यता दिएपछि कति हुन्छ? अब 36 हुन्छ। अब 36 हुन्छ भने अब यसले चाहिँ तपाईँलाई कति गर्ने भयो त? 36 भयो भने अब तपाईँले 36लाई 4ले गुणन गर्नु 9 चोटि जान्छ, अर्थात् यहाँनिर 19, 4 9 36 हो। यसरी तपाईँले यसलाई यहाँनिर गर्न सक्नुहुन्छ, यसरी सजिलै गर्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को प्रश्न हामीसँग रहेको छ यहाँनिर प्रश्न नम्बर 13मा कमा चाहिँ यो गुणन सम्बन्धी रहेछ। यहाँ गुणन गर भनेको छ। यहाँमा पनि तपाईँले सेम तरिकाले गर्नुपर्ने हुन्छ। अब तपाईँले गुणन गर्दा चाहिँ तपाईँले पछाडिबाट गरेर जानुपर्ने हुन्छ, तर भाग गर्दाखेरि अगाडि। अब गुणन गर्दाखेरि तपाईँ यहाँबाट आउनुहोस्, तपाईँले यो 7ले यो 3लाई पहिला गुणन गर्नुहोस्, 7ले 3लाई गरेर 7 तिया 21, 21को कति हुन्छ? 1 हुन्छ। हात लागि कति त? 2 छ, 2 अङ्क भएकोले हात लाग्यो 2। अब 2लाई अब तपाईँले 7ले 5लाई गर्नुहोस्, 7ले 5लाई कतिचोटि आउँछ त? 7 7 पञ्चे 35, 35मा अब त्यो हात लागेको 2लाई जोड्नुहोस् त कति हुन्छ? 37, 37को फेरि 7, हात लाग्यो कति? अब 3 लाग्यो। अब 3 यसमा हात लाग्छ। अब यो 7ले कसलाई गुणन गर्ने त? यो 2लाई गर्ने। 7 दुना 14 र 3 कति हुन्छ त? 17। यहाँनिर 1, यो 7 17 भनेपछि कति भयो त? 1771 यसको आन्सर हुने भयो। अब त्यसै गरी तपाईँलाई यहाँनिर फेरि अर्को प्रश्न रहेको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अर्को प्रश्न खमा छ, एकजना मानिस 1 घन्टामा 5 किलोमिटर हिँड्न सक्छ भने 4 घन्टामा कति किलोमिटर हिँड्न सक्छ भनेको छ। अब यो हेर्नुहोस्, यहाँनिर तपाईँले समय र दूरीको कुरा छ। यहाँनिर तपाईँले एकजना मानिस 1 घन्टामा कति हिँड्छ त? 5 किलोमिटर हिँड्छ भने 4 घन्टामा कति हिँड्न सक्ला भनेको छ। अर्थात् 1 घन्टामा 5 किलोमिटर हिँड्यो भने त 4 घन्टामा अभियसली बढी हिँड्छ। बढीको लागि के गर्नुपर्छ त? धेरैको लागि गुणन गर्नुपर्छ। अब गुणन कसो गर्ने त? 1 घन्टामा 5 किलोमिटर हिँड्छ भने 4 घन्टामा कति हिँड्छ त? यहाँ तपाईँले गर्ने 5 गुणा 4 गरे 5 चौको कति हुन्छ त? 5 चौको 20 हुने भयो। अर्थात् कति हिँड्दो रहेछ त? 20 किलोमिटर हिँड्दो रहेछ। हो, यसरी यहाँनिर यो थाहा भइहाल्यो, यसरी 20 किलोमिटर हुन्छ भन्ने कुरा। अब अर्को कुरा गरौँ हामी, अर्को प्रश्नमा जाउँ हामीहरू। अर्को प्रश्नमा रहेको छ, यहाँनिरको अर्को प्रश्न रहेको छ, यहाँ भनेको छ अर्को प्रश्नमा तपाईँहरूलाई यहाँनिर छ, हामी पुग्यौँ 14 नम्बरमा। रु 2000को 20%ले कति रुपियाँ हुन्छ भनेको चाहिँ एकदमै सजिलो छ, यसमा तपाईँले केही गर्नु पर्दैन। तपाईँलाई यहाँनिर के छ, रु 2000को 20% कति हुन्छ भने को को ठाउँमा इन्टु राखिदिने हो, 20% भन्नाले सहीले गुणा गर्ने। यसलाई तपाईँले गर्दाखेरि यहाँनिर के गर्नु होला भने तपाईँलाई 2000 भनेको छ, यहाँनिर यो 2000 राख्नु होला, यहाँनिर 2000। अब यो को भनेको ठाउँमा तपाईँले के गर्नुपर्ने, सिम्पली इन्टु राखिदिनु होला, 20लाई तपाईँले यहाँनिर 20 राखिदिनु होला र प्रतिशत भनेको चाहिँ यसलाई भागा कतिले गर्ने हो त? प्रतिशत भन्ने बित्तिकै 100ले भाग गर्नुपर्छ। अब तपाईँले के गर्नुहोस् भने यो दुईटा जिरोलाई र यो दुईटा जिरो काटिदिनुहोस्, ठिक छ। अब माथि कति रह्यो? 20 रह्यो, 20लाई एकले भाग गर्नु पर्यो, एकलाई 20ले भाग गर्दा कति आउँछ? 20 हुन्छ भनेपछि अब बाँकी कति रह्यो? यसको दुईटा जिरो काटेपछि यहाँ एउटा जिरो छ, यहाँ एउटा जिरो। अब के गर्नुहोस्, यो दुईले यो दुईलाई गुणा गर्नु, 2 दुना 4 हुन्छ, यहाँनिर यो 4 भयो। अब 4 भइसक्यो, यो 4 भइसकेपछि यसको एउटा जिरो राखिदिनुहोस्, यसको एउटा जिरो राखिदिनुहोस्, दुईवटा जिरो 400।
नर्मल्ली छ, त्यस्तो खासै केही गाह्रो पर्दैन यहाँनिर। अर्थात् यसको आन्सर कति आउँदो रहेछ त 400। रु 2000 को 20%ले कति रुपियाँ आउँदो रहेछ त 400 रुपियाँ आउँदो रहेछ। त्यसै गरी अर्को प्रश्नमा जाऊँ हामीहरू। अर्को प्रश्न रहेको छ यहाँनिर। अब हामी अर्को प्रश्नको कुरा गरौँ। अर्को प्रश्नमा छ हामीलाई 600 को कति प्रतिशतले 150 हुन्छ भनेको छ। अब 600 को कति प्रतिशतले भन्दा तपाईँले यहाँनिर पनि सेम तरिकाले नै गर्नुपर्ने हुन्छ। 600 को कति प्रतिशत भन्नाले 600 को मानौ 100 प्रतिशतले यहाँनिर तपाईँले यसरी यहाँनिर चाहिँ तपाईँले के गर्नु होला नि 600 लेखिदिनु होला सुरुमा। अब यहाँनिर आइसकेपछि तपाईँले यहाँनिर लेख्नु होला 600, यहाँनिर आउनुभयो तपाईँले 600 लेख्नुभयो। 600 को कति प्रतिशत भनेको चाहिँ मानौ 600 को 100 प्रतिशत, 600 इन्टु यहाँनिर तपाईँले 100 पर्सेन्टेज होइन, यो 100% इक्वल्स टु कति मान्नुपर्ने हो 150 मान्नुपर्ने, यहाँनिर 150 मान्दैन। अब तपाईँले के गर्नु होला भने चाहिँ यहाँनिर यति आइसकेपछि समीकरण बन्छ। यहाँनिर तपाईँले के गर्नु, अब 600 इन्टु एक्स डिभाइडेड बाई यहाँ यसलाई 100ले तपाईँले भाग गर्नुपर्ने हुन्छ। अब पक्षान्तर गर्नु पर्यो, यो 100 भागमा छ भने चाहिँ अब यसो बराबरको यतातिर गर्नु 150 इन्टु 100 गर्नु पर्यो। यो एक्समा चाहिँ 600ले गुणान गरेर चाहिँ यसलाई भाग लिने, अब कति हुन्छ त माथि 150 इन्टु 100 भागा 600 हुन्छ। अब यसरी भइसकेपछि यसलाई के गर्नु तपाईँले 150 इन्टु 600 भागा के अरे 150 इन्टु 100 भागा 600 गर्नुभयो भने लास्टमा तपाईँको यसको आन्सर आउने भनेको यसकोमा 25% आउने हो। मैले तपाईँलाई अघि नै भनिसकेँ, तपाईँले यहाँबाट बुझ्नुहुन्न भने तपाईँले कमेन्ट्स गर्नुहोला, म तपाईँलाई उत्तर पुस्तिकामा चाहिँ कसरी लेखेर देखाउने कसरी बनाउने म त्यो सही तपाईँलाई चाहिँ दिनेछु। यहाँ मैले तपाईँलाई नमुनाका रूपमा चाहिँ बुझाउन मात्रै खोजेको हो, तपाईँले कोही कतिको बुझ्नु भएको छ त्यो पनि कमेन्ट्स गर्नुहोला र भिडियो कस्तो लागिराखेको छ त्यो पनि कमेन्ट्स गर्नुहोला। अब हामी अर्को प्रश्नमा जाउँ। 16 नम्बरमा रहेको छ प्रश्न हाम्रो। 16 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भने यदि 5x equals to 3x plus 10 भए x को मान पत्ता लगाउनुहोस् भनेको छ। हामीले यसमा x को मान पत्ता लगाउनु छ। यहाँमा पनि हामीले के गर्नुपर्ने पक्षान्तर गर्नुपर्छ। यहाँनिर के छ हामीलाई 5x छ, 5x equals to भनेको छ, 5x equals to 3x छ प्लस अब 10 छ। अब यहाँनिर पनि 10 भएपछि के गर्नु पऱ्यो 5x यता छ 3x यता छ भने चाहिँ बराबर यो 5 यो x x भएको एक राख्नु। पहिलामा यहाँ रह्यो 5x, यहाँनिर 5x नै राखौँ। अब यहाँनिर केही छैन, यो 3x चाहिँ के को साइन छ भने चाहिँ यहाँ केही नभए चाहिँ प्लस मानिन्छ, प्लस भएर यसलाई पक्षान्तर गरेर अब अगाडि ल्याउँ भने चाहिँ यो प्लसको साइन आएर यहाँ आएर के हुन्छ माइनस हुन्छ, माइनस यहाँ 3x भयो। अब यो बराबरको यता आउने भयो, बराबर 10 भयो। अब यहाँ हेर्नुहोस् 5x बाट 3x घटाउँदाखेरि कति रहन्छ त 2x रहन्छ, यहाँनिर आएर 2x रहने भयो। यो 2x equals to अब कति भयो त 10 भयो। अब यहाँ 2 र x को बिचमा के भएको त गुणन भएको छ, गुणन भएको छ भने चाहिँ यहाँ x बराबर 10, यहाँ 10 को 10 छ डिभाइडेड बाई 2ले यहाँ गुणन यहाँ आएर भाग गर्छ, 2ले गुणन गर्यो, 2ले पक्षान्तर गर्दा भाग गर्यो। अब 2ले 10लाई कतिचोटि गुणनको भाग गर्छ त 5चोटि, 5 दुना 10, अर्थात् त्यसको आन्सर कति आउँदो रहेछ त x को भ्यालु इक्वल्स टु 5 हुँदो रहेछ। अब यसरी यहाँनिर x को भ्यालु 5 भयो। अब तपाईँले यसरी गर्न सक्नुहुन्छ यो चलयुक्त राशिहरूमा चाहिँ यो सजिलो तरिकाले। अब हामी अर्को प्रश्नमा जाउँ, अन्तिम प्रश्न भनौँ 17 नम्बरमा रु 240 मा किनेको सामान रु 300 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ। यसमा पनि तपाईँले आत्तिनु पर्ने केही कुराहरू छैन। यहाँनिर के भनेको छ तपाईँलाई रु 240 मा किनेको सामान रु 300 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ। अब तपाईँले यहाँनिर उसको क्रय मूल्य कति हो त, यसमा कस्ट प्राइस सिपी अर्थात् क्रमो भनेको कति हो त रु 240 हो। यहाँनिर तपाईँले 240 मान्नुहोस्, 240 हो। तर उसले बेच्यो कतिमा त एसपी कतिमा भयो त यसको सेलिङ प्राइस अर्थात् विक्रय मूल्य बिमु कति भयो त यसको रु 300 रुपियाँ भयो बिमु। अब तपाईँ यहाँनिर भन्नुहोस् उसलाई यहाँबाट घाटा भयो कि नाफा भयो? अभियसली नाफा भयो, किनभने किनेको कममा छ बेच्यो बढीमा भनेपछि नाफा हुन्छ। अब नाफा कसरी आउँछ त प्रोफिट कसरी आउँछ नाफा? अब यो एसपी माइनस सिपी गरेर आउँछ। एसपी भनेको 300, यो 300बाट माइनस 240 गरिदिनुहोस्, कति आउँछ 60। उसलाई फाइदा हुने भयो, 60 रुपियाँ फाइदा भयो। तर हामीलाई यहाँ फाइदा रकम सोद्धा छैन, सोधेको के हो त हामीलाई नाफा प्रतिशत। अब नाफा प्रतिशत कति आउँछ? नाफा प्रतिशतको सूत्र हुन्छ, नाफा प्रोफिट पर्सेन्टेजको सूत्र भनेको इक्वल्स टु तपाईँलाई खुद जम्मा नाफा ओपन क्रय मूल्य हुन्छ। जम्मा नाफा भनेको हामीलाई 60 भएको छ। अब क्रय मूल्य कति हो त जहिले पनि 200, यसमा हामीलाई 40 भएछ, 240 हाम्रो क्रय मूल्य यहाँ 240। अब तपाईँले के गर्नुहुन्छ यो जिरोले यो जिरोलाई काट्नुहोस्, बाँकी कति रह्यो माथि 6 रह्यो तल 24 रह्यो। अब यो 6 र यो 24लाई पनि हामी भाग गरेर हेरौँ। अब तपाईँले अब यहाँ प्रोफिट जम्मा हामीलाई नाफा भनेको 60 रुपियाँ नाफा भयो, किनेको 240मा 60 भागा 240 इन्टु पर्सेन्टेजमा निकाल्ने भएपछि इन्टु 100 गरिदिने। अब 100 गरिदिने, यहाँ दुईवटा जिरोले एउटा जिरोले एउटा जिरो काट्यो। अब यहाँ 10ले यसलाई गुणा गर्दाखेरि माथि 600 हुन्छ, 600 भागा अब 24 गर्ने हो, 24ले गरिदिँदाखेरि अब यहाँ 24 गर्ने। अब 24ले 600लाई भाग गर्दाखेरि कति आउँछ त आन्सर? 24लाई अब के अरे 600लाई चाहिँ हामीले 24ले यहाँनिर भाग गर्नु पर्यो। अब यहाँनिर हेर्नुहोस्, 600लाई 24ले भाग गरे चाहिँ कति आउँछ त? यसको आन्सर आउँछ 25, अर्थात् कति प्रतिशत नाफा हुँदो रहेछ त? 25% नाफा हुँदो रहेछ। हो, यसरी तपाईँले यो प्रश्नहरूको हेर्न सक्नुहुन्छ।
साथीहरू, तपाईँले अब यहाँ हाम्रो यो प्रश्नपत्र पनि हेरिसक्नुभयो होला। हामीसँग यो प्रश्नपत्र यहाँ चाहिँ अब हामीले तपाईँलाई यहाँबाट यसरी यो सल्युसन गरेर देखाएका छौँ। यो चाहिँ 2077 सालमा चाहिँ नेपाल आर्मीको सैन्य परीक्षामा सोधेको प्रश्न हो र तपाईँले नेपाल आर्मीको तयारी गर्दै हुनुहुन्छ, लिखितको तयारी गर्नुहुन्छ वा सशस्त्रको वा पुलिसको तयारी गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ हाम्रो प्ले स्टोरमा एउटा एप्लिकेसन रहेको छ जसको नाम चाहिँ हामीले एएपी लिखित तयारी भनेर चाहिँ नाम दिएका छौँ, जुन तपाईँलाई चाहिँ म यहाँ पनि देखाउँछु। यहाँ यो हेर्नुहोस्, यो एप्लिकेसन रहेको छ। तपाईँले प्ले स्टोरमा गएर एएपी लिखित तयारी भनेर सर्च गर्नुभयो भने तपाईँले यो एप्लिकेसन पाउनुहुन्छ। यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यो पुलिस आर्मी सशस्त्र तयारीको लागि स्पेसल बनाएको हो र यही भित्र तपाईँले एप्लिकेसनमा थुप्रै कुराहरू पाउन सक्नुहुन्छ। नेपाल आर्मी अनि सशस्त्र प्रहरी सबै सम्बन्धी तपाईँले नेपाल आर्मीको यहाँ हामीले प्रश्नपत्रहरू पनि राखिदिने गरेका हुन्छौँ। नमुना प्रश्नपत्रहरू, नयाँ प्रश्नपत्रहरू सबै कुराहरू यहाँ पनि हुने गर्दछ। तपाईँले यहाँबाट पनि चाहिँ हेर्न सक्नुहुन्छ भने अन्य कुराहरू पनि रहेका छन्। यहाँ तपाईँलाई सामान्य ज्ञान अनि लगायतका थुप्रै कुराहरू चाहिँ हामीले यहाँ राखेका छौँ, जुन तपाईँले चाहिँ हाम्रो यो एप्लिकेसन्सभित्र रहेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। म त्यो एप्लिकेसन्समा चाहिँ तपाईँलाई एप्लिकेसन्सको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिनेछु, तपाईँले त्यहाँबाट चाहिँ अब डाउनलोड गर्नुहोला र तपाईँले त्यहाँबाट पढ्न पनि सक्नुहुन्छ। यहाँ हामीले सबै कुरा राखेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर आएर यहाँ हामीले नेपाली, इङ्ग्लिस, गणित, अब चाहिँ सबै कुराहरू तपाईँलाई जे जति आवश्यक पर्छ ती सब कुराहरूलाई हामीले यहाँ राखिदिएका छौँ। तपाईँले त्यहाँबाट सजिलै हेरेर पनि चाहिँ तयारी गर्न सक्नुहुन्छ। अन्त साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? आशा छ मन पराउनु भएको होला। मन पराउनु भएको छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र आगामी भिडियो तपाईँ कुन टपिक्समा चाहिँ चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हामी सकेसम्म त्यो टपिक्समा चाहिँ भिडियोहरू बनाउने प्रयास गर्नेछौँ। यतिन्जेल यो भिडियोहरू साथ दिनुभएको यहाँहरूलाई नै धन्यवाद।